दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भुन्टी सिरियलको नयाँ भागमा गाउँका एकजना दाइले भूपेन्द्रलाई फोन गरेर तिम्री श्रीमती भुन्टी त पुरानो गाउँको घरमा छिन्, तिमी भने कहाँ कहाँ मिडियामा डुली बसेको, तिम्रो आमा अनि बहिनीले विष पनि खाएका छन्, तिमी अब गाउँको घरमा आउनुपर्छ भनेर भूपेन्द्रलाई सुनाउँछन्। सुरुमा त भूपेन्द्रले ती गाउँको दाइको कुरालाई पत्याउँदैनन्, तर ती गाउँको दाइले मैले आफ्नै आँखाले भुन्टी अनि भुन्टीको दाइलाई तिम्रो गाउँको घरको बगैँचामा देखेको, मैले तिमीसँग झुटो कुरा गरेको होइन भनेपछि भूपेन्द्र पनि भुन्टीलाई आफ्नो गाउँको घरमा छिन् भन्ने कुरा पत्याउँछन्। त्यसपछि भने आफ्नो श्रीमती भुन्टीलाई भेट्ने आश बोकेर भूपेन्द्र सहरबाट गाउँ आइसकेका छन्। गाउँ आउने क्रममा भूपेन्द्रले फेरि एकजना गाउँको एकजना दाइलाई भेट्छन् र भुन्टी घरमा छिन् कि छैनन् भनेर प्रश्न गर्छन्। जवाफमा ती गाउँले दाइले मैले पनि भुन्टीलाई तिम्रै गाउँको घरमा देखेको थिएँ अनि भुन्टीको दाइ पनि तिम्रो घरमा थियो भनेर भूपेन्द्रलाई जवाफ दिन्छन्। त्यसपछि भने भूपेन्द्रले भुन्टी पक्का पनि गाउँकै घरमा छिन् भन्ने कुरा थाहा पाउँछन्। त्यसपछि भूपेन्द्र भुन्टीलाई घरमा गएर चारैतिर खोज्छन्। घरको सबै कोठा कोठामा खोजिसकेपछि पनि भूपेन्द्रले भुन्टी कहाँ छिन् भनेर थाहा पाउँदैनन्। त्यसपछि भूपेन्द्र रिसले चुर भएर बुवा भनेर चर्को स्वरले आफ्नो बुवालाई सबै रिस पोख्नको लागि उनले बोलाएका हुन्छन्। दर्शकवृन्द, अब भूपेन्द्रको बुवाले भूपेन्द्रलाई कसरी ढाँट्न सक्छन् होला त? यो सबै कुराहरू थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।